हामीले योभन्दा अगाडि हाम्रो कृषि क्षेत्रसँग सम्बन्धित रहेर र हाम्रो किसानहरूलाई नै टार्गेट गरेर किसानहरूलाई नै फाइदा हुने कुराहरूको जानकारीहरू समेटेर केही दुई चारवटा भिडियोहरू चाहिँ हामीले बनाएर हजुरहरूलाई दिने जमर्को कोसिस गरेका थियौँ। त्यो भिडियोहरूलाई चाहिँ सबैले मन पराइदिनु भयो र हामीलाई यस्तै यस्तै जानकारीहरू पनि दिइराख्नु भयो भने हामीलाई चाहिँ धेरै सहयोग हुन्थ्यो भन्ने जुन फिडब्याक दिनुभएको छ, त्यही कारणले गर्दाखेरि आज हामीले फेरि अर्को एउटा चाहिँ जानकारीहरू हजुर समक्ष पुऱ्याउँ भनेर चाहिँ एउटा जमर्को गरेका छौँ। नमस्कार, मेरो नाम चाहिँ अरुण आचार्य।
र सबैजनालाई नमस्कार, म कृतेश पौडेलको तर्फबाट पनि।
खासमा आज हामीले विशेष गरी बालीको बिरुवाको खाद्य तत्त्व व्यवस्थापन सम्बन्धी नै जानकारीहरू चाहिँ दिन गइरहेका छौँ हजुरहरूलाई। खासमा सूक्ष्म खाद्य तत्त्व भनेर जुन हामीले 6-7 वटा चाहिँ जुन तत्त्वहरूको बारेमा चाहिँ हामीले सुनिराखेका छौँ, बुझिराखेका छौँ। अब के छ भन्दाखेरि हाम्रो यो धान बालीको लागि चाहिँ चाहिने प्रमुख सूक्ष्म खाद्य तत्त्वहरू के के हुन्, धान बालीको लागि चाहिँ त्यो खाद्य तत्त्वहरू चाहिँ के के कामको लागि चाहिँ चाहिन्छन्, त्यसले चाहिँ उत्पादनमा चाहिँ कसरी असर पार्छ र यदि हाम्रो कमी देखियो अथवा सूक्ष्म खाद्य तत्त्वहरू कमी मात्र होइन बढी मात्रामा प्रयोग गर्दाखेरि पनि धेरै नोक्सानहरू हुन्छ। त्यस्तो नोक्सानहरूबाट बच्नको लागि चाहिँ हाम्रो समाधानको उपायहरू चाहिँ के के छन् त्यो विषयमा चाहिँ यसो जानकारी गराइदिन पर्यो।
ठिकै छ। अब हामीले त प्रायःजसो धान लगाउने हाम्रो माटोको पिएच उच्चतम भनेको 5.5को हाराहारीको धानको लागि चाहिँ एकदम उच्चतम मानिन्छ होइन। अब 5.5को नियर एराउन्डको पिएच भएको माटो छ भने त हामीले धानमा विशेष गरी चाहिने सूक्ष्म तत्त्व भनेको चाहिँ सबभन्दा पहिला जिङ्क र आइरन, यो दुईटा चाहिँ एकदम प्रमुख सूक्ष्म पोषक तत्त्व मानिन्छ। तर हाम्रो पिएच चाहिँ अमिलो अमिलोतिर छ भने चाहिँ जिङ्क भयो, आइरन भयो, यिनीहरूको चाहिँ एभाइलेबिलिटी चाहिँ बढी नै हुन्छ माटोमा। तर त्यही पनि अब कस्तो छ भने जिङ्कमा पनि अनि अरू पनि छन् अब पोषक तत्त्वहरू भनेका त होइन, जस्तै सूक्ष्म पोषक तत्त्वहरूमा म्याङ्गनिज भयो, त्यसपछि कपर भयो, त्यसै गरी बोरन भयो, त्यसै गरी मोलिब्डेनम, यो 6वटा चाहिँ हाम्रो सूक्ष्म चाहिँ खाद्य पोषक तत्त्व अन्तर्गत चाहिँ पर्यो।
खास गरी धानमा चाहिँ समस्या देखिएको, नेपालको कन्टेक्समा समस्या देखिएको र धानलाई चाहिँ चाहिने भनेको चाहिँ एउटा जिङ्क भयो।
जिङ्क भयो। अब हाल्न सक्यौँ भने चाहिँ हामीले सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू चाहिँ एकपटक चाहिँ सबै पोषक तत्त्वहरू हालेको राम्रो हुन्छ। अब सबै चाहिँ अलग अलग किसिमले पाउने भन्दा पनि हामीसँग सोर्सहरू पर्याप्त मात्रामा छन् भन्छु म चाहिँ। नेपालमा अहिले पनि चाहिँ स्रोतहरू यी सूक्ष्म पोषक तत्त्वहरूको राम्रो राम्रो स्रोतहरू पाइन्छ। तर हामीले चाहिँ जस्तै भनौँ न, अब जिङ्क त हाम्रो देशमा त धेरै नै प्रयोग भएको छ नि त, अत्याधिक प्रयोग हुन्छ। यदि 33% वाला जिङ्क छ र शुद्ध जिङ्क छ भने हामीले 100 ग्राम हाल्यौँ भने एक कट्ठामा पुग्छ।
मजाले मजाले।
त्यसको ओरिजिनालिटीको चाहिँ जुन दम हुन्छ नि, त्यो भनेको चाहिँ त्यो हो।
दमभन्दा पनि बिरुवाले चाहिँ चाहिने एक्ज्याक्ट क्वान्टिटी चाहिँ त्यति त्यतिले चाहिँ पुग्छ।
क्वान्टिटीको हिसाबमा हामीले धानमा कुरा गर्दाखेरिमा चाहिँ करिब करिब धानको लागि चाहिँ ओरिजिनल जिङ्क छ र 33% जिङ्क त्यसमा तत्त्व छ भने चाहिँ हामीले जम्मा 100 ग्राम कट्ठामा दियौँ भने पुग्छ।
हाल्यो भने चाहिँ
किन 33%को जिङ्क भनेको जिङ्क सल्फेट मोनोहाइड्रेट मैले अघि पनि भने, जुन चाहिँ 100% वाटर सोलुबल तत्त्व हो, 100% पानीमा घुलनशील जिङ्क हो भने त्यो माटोको प्रयोगको लागि मात्रै भनेर किन प्याकेटमा लेखा छ?
अथवा डोजबाट पनि थाहा हुने भयो।
हो,
33% जिङ्क भनेर 33% जुन हामीले जिङ्क भनेको छौँ त्यसलाई चाहिँ अब माटोको प्रयोग गर्दाखेरि चाहिँ अब कतिपय केजीमै होला अथवा केसमा होला, त्यसमा पनि फरक पर्छ। जुन हामीले भनिराखेको जिङ्क सल्फेट मोनोहाइड्रेट त 100 ग्राम बराबर चाहिँ हाम्रो एक कट्ठालाई पुग्छ नि त, त्योभन्दा धेरै बिरुवालाई बढी हुन्छ, टक्सिक पनि हुन्छ, त्योभन्दा कम भयो भने बिरुवालाई पुग्दैन पनि।
हो।
त्यसरी चाहिँ बिरुवाले पनि आफूले खान सक्ने क्वान्टिटी मात्रै त लिन सक्ने हो नि त, जति दिए पनि त्यो कम भए पनि नोक्सान हुने भयो, बढी भए पनि नोक्सान हुने भयो। अनि यहाँ पछाडि हामी अगाडि बढौँ। जिङ्कको डिफिसियन्सी अथवा कमी हुँदाखेरि चाहिँ धान बालीमा चाहिँ देखिने मेजर समस्या चाहिँ के हो, त्यसले चाहिँ हाम्रो उत्पादनमा चाहिँ कसरी असर पुर्याउँछ र त्यसको लागि चाहिँ हामीले समाधानको लागि चाहिँ के के गर्न सकिएला?
जिङ्क मात्रै होइन, अब म सरदर त कसरी प्रयोग गर्ने भन्ने दुई चारवटा स्रोत चाहिँ जुन छ, यहाँ मसँग लोकस एग्री भेन्चर्सको 3टा प्रोडक्ट छ यो सूक्ष्म पोषक तत्त्व व्यवस्थापन गर्नलाई नै। त्यसको म एउटा चाहिँ प्रक्रिया पनि बुझाइदिन्छु, यसलाई कुन कुन प्रक्रियागत रूपमा हामीले हाल्यौँ भने त्यसको कमी चाहिँ धान बालीमा देखिँदै देखिँदैन भनेर। तर सूक्ष्म पोषक तत्त्वमा जिङ्क को चाहिँ मुख्य काम भनेको जहिले पनि चाहिँ परागसेचनमा केन्द्रित हुन्छ। परागसेचनमा केन्द्रित हुनु भनेको जब हाम्रो बाला निस्किसक्छ, निस्किसकेका बालामा दाना बन्ने प्रक्रिया हुनलाई त धानमा त भाले र पोथी भाग त एउटै फुलमा हुन्छ। एउटै फुलमा हुनुको मतलब के हो भन्दाखेरि त्यही फुलभित्रको चाहिँ भाले भागबाट रहेको पराग पोथी भागमा पर्यो भने मात्र दाना लाग्छ।
दाना लाग्छ।
त्यसैलाई हामीले परागसेचन भन्छौँ। यदि जिङ्क चाहिँ धानमा कमी हुने बित्तिकै के हुन्छ त, धानमा भाएबल पोलेन अथवा चाहिँ उम्रन नसक्ने पोलेनहरू चाहिँ बन्छन्। त्यो बन्ने बित्तिकै परागसेचन हुन पाउँदैन। परागसेचन हुन नसक्ने बित्तिकै के हुन्छ त, दाना लाग्दैन, दाना नलाग्ने भयो।
दाना लाग्ने भएन, दाना नलाग्ने भयो।
भनेपछि दानाहरू कम आइदिने भयो जिङ्कको कमीले गर्दाखेरिमा। र धानमा त जिङ्क बढी नै मात्रामा चाहिन्छ, त्यही कारणले गर्दाखेरि त खैरा रोग भन्ने पनि लागिरहेछ, जसले चाहिँ धानलाई त सिधै मारिदिन्छ पनि।
हो,
त्यही भएर जिङ्क चाहिँ एकदमै प्रमुख सूक्ष्म खाद्य चाहिँ पोषक तत्त्व भयो कि एकदम प्राइमरी माइक्रोन्युट्रेन्ट फेरि है।
तत्त्व धानको लागि।
अनि अब आइरन भयो, आइरनको कमी भयो भने चाहिँ माथि माथिका पातहरू चाहिँ सेता सेता भएर निस्किने, पहेँलोपनमा कमी आउने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो हरित कण भन्छौँ नि हामीले, हरित कणहरू चाहिँ बन्न नसक्ने, जसलाई हामीले इङ्ग्लिसमा क्लोरोफिल भन्छौँ, त्यो बन्न नसक्यो भने ग्यास चुलो नै नबल्ने भयो धानमा।
क्लोरोफिल।
ग्यास चुलो चाहिँ बलेन भने के हुन्छ त, उसले पर्याप्त मात्रामा खाना बनाउन सक्दैन, खान सक्दैन, उसको ग्रोथमा कमी आउने भयो, हरेक कुरामा कमी आउने भयो।
सकेन।
त्यसै गरी सल्फरले पनि के हुन्छ त, माथि माथिको पातहरू चाहिँ एकनासे पहेँलोपन भएर देखिन्छ होइन। अनि बोरनको कमीले गर्दाखेरि चाहिँ फुलहरूको सङ्ख्या कम आउने, जसले गर्दा दानाको सङ्ख्याहरू कम आउने, बोरनको कमी भइदियो भने परागसेचनमा पनि चाहिँ समस्या आउने। अनि माथिको टुप्पोको पातहरू चाहिँ राम्रोसँग फक्रेर फैलिएर आउन नसक्ने, बालाहरूको हाइट कम भएर निस्किने इत्यादि समस्याहरू गर्दाखेरिमा के हुन्छ त भन्दाखेरि हरेकतिरबाट लास्टमा गएर हिट गर्छ त केमा, उत्पादनमा।
उत्पादनमा हो। अनि यो विविध समस्याहरू छन् हाम्रो धान बालीको चाहिँ उत्पादनमा र विभिन्न पोषक तत्त्वहरू बजारमा देखिन्छन् पनि, भेटिन्छन् पनि, कुनै राम्रो होला कुनै नराम्रो होला। यसको बारेमा चाहिँ हजुरले चाहिँ अब कुन कुन पोषक तत्त्वहरू अथवा लोकस एग्री भेन्चर्सको कुरा गर्दै हुनुहुन्छ, लोकस एग्री भेन्चर्सको कुन कुन पोषक तत्त्वहरूको चाहिँ कसरी र कुन ठाउँमा कति के अरे डोजमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यसको बारेमा चाहिँ यसो जानकारी दिनु न।
लागि चाहिँ सबभन्दा पहिला त हामीले अहिले त बेर्नालाई हामीले अब उमारिरहेका छौँ, जसको चाहिँ 20-22 दिनको भइसकेको छ, अब माटो हिल्याउने प्रक्रियामा हुनुहुन्छ मुख्य खेतलाई, अब त्यो हिल्याएर त्यसलाई चाहिँ सार्ने उसमा हुनुहुन्छ। त्यो बेलामा चाहिँ हामीले जति युरिया, डिएपी, पोटास धानको डोज छ त्यो बराबरको त लगेर त प्रयोग गर्छौँ, छर्छौँ। हो, त्यसैसँग चाहिँ हामीले यो लोकस एग्री भेन्चर्सको म्याजिक बल्स भन्ने आउँछ है, यो म्याजिक बल्स भन्ने प्रोडक्ट आउँछ। यो प्रोडक्टमा के छ त भन्दाखेरि 32% चाहिँ अर्ग्यानिक म्याटर पनि छ, प्राङ्गारिक तत्त्व जसलाई हामीले भन्छौँ। प्राङ्गारिक तत्त्व हाम्रो माटो चाहिँ बाट घट्दै गइरहेको छ कि, किनभने अहिले त हाम्रो गाईबस्तुहरू एकदम कम छ, हामीले त्यति पाल्दै पाल्दैनौँ। पालेको ठाउँमा पनि जस्तै मानौ 10 बिघा चाहिँ खेत छ, दुईवटा गाई छ भने त त्यहाँनिर पनि प्राङ्गारिक तत्त्व त पुग्ने भएन नि त। त्यो कारणले गर्दा अर्ग्यानिक म्याटर घट्दै गइरहेको ठाउँ बेलामा चाहिँ यसमा 32% अर्ग्यानिक म्याटर छ, जसमा एनपिके पनि केही केही मात्रामा छ, तर यसमा जिङ्क छ 8%, सँगसँगै सल्फर छ, बोरन छ, आइरन छ, जसले गर्दाखेरि चाहिँ यसले सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू प्रदान गर्ने भयो धानलाई। र ट्रान्सप्लान्टिङ सक भन्छौँ नि, ट्रान्सप्लान्टिङ सक भनेको कुनै पनि बेर्नालाई उसले बसिरहेको माटोबाट हामीले सर्लक्क उखालेर लगेर नयाँ खेतमा लगाइदियौँ भने 2-3 दिनको समय त उसलाई त्यहाँ सेट हुनलाई टाइम लाग्छ। त्यो बेलामा त उसलाई इन्स्ट्यान्टली खाना चाहियो नि त, स्टार्टरको रूपमा त चाहियो नि त। स्टार्टरको रूपमा यसले एनपिके पनि दिने भयो भने उसलाई चाहिने सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू पनि यसले चाहिँ दिने भयो। म्याजिक बल्स दानेदार छ, हामीले युरिया डिएपीसँग मिसाएर गर्दा केही रिएक्सन पनि गर्दैन, आनन्दले छर्न पनि सकिन्छ। 1 केजीलाई हामीले 2 देखि 3 कट्ठामा प्रयोग गर्नलाई एकदम उत्तम, सुरुमा हामीले प्रयोग गर्दैछौँ भने है। यो भनेको हिल्याएको बेलामा प्रयोग गर्ने चिज भयो। अब त्यसै गरी हेर्नुहोस् है, जिङ्क अघि नै मैले हजुरहरूलाई जिङ्क सल्फेट मोनोहाइड्रेट भने, हाम्रो यो 33 क्यारेट भनेर लोकस एग्री भेन्चर्सको आउँछ। त्यो लोकस एग्री भेन्चर्सको 33 क्यारेट जिङ्कमा 33% जिङ्क छ भने 15% यसमा सल्फर पनि छ।
जिङ्क र सल्फर यसमा चाहिँ दुइटै पाउने भयो है। अब यो भनेको चाहिँ तपाईँले जमिनमा पनि स्प्रे गर्न, जमिनमा पनि तपाईँले छर्न मिल्छ भने यसलाई हामीले स्प्रे पनि गर्न मिल्छ। त्यो कारणले गर्दा यो माटोको लागि मात्र भनेर चाहिँ यसमा लेखिएको छैन। अब यसलाई गर्दाखेरिमा हामीले जमिनमा प्रयोग गऱ्यौँ भने कसरी गर्ने भन्दाखेरि तपाईँले हिल्याकै बेलामा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। हिल्याको बेलामा म प्रयोग गर्दिनँ, म म्याजिक बल्स त्यो बेलामा हाल्छु भन्नुहुन्छ भने यसलाई हामीले तपाईँले जब 20-21 दिनको, 20-25 दिनको हुँदाखेरिमा अधिकतम गाँज निस्किने समय हुन्छ, त्यो गाँज निस्किने समयमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने, जस्तै धानमा लाग्ने पुतलीहरूको लागि, गवारोहरूको लागि, बिपिएचहरूको लागि, ब्राउन प्लान्ट होपर भनेर भन्छौँ, येल्लो प्लान्ट हपरहरू भयो होइन, तिनीहरूको लागि हामीले चाहिँ जमिनमा लाग्ने निमाटोडहरूको लागि हामीले चलाउने क्लोरान्ट्रानिलिप्रोल 0.3% ग्रान्युलवाला, दानेदारवाला, अरू पनि दानेदारवाला विषादीहरू हामीले जति चलाउँछौँ नि, जस्तै कार्बोफ्युरान भनेर चाहिँ 3G चलाउँछौँ, कार्टाप हाइड्रोक्लोराइड भनेर 4G चलाउँछौँ, तिनीहरूसँग चाहिँ हामीले यसलाई 100 ग्राम प्रति कट्ठाको दरले चाहिँ मिसाएर हामीले जमिनमा हाल्न सक्छौँ। पानी जमेको जमिनमा हाल्यौँ भने त्यो बेला पनि यसले चाहिँ जिङ्क र सल्फर दिने भयो, सूक्ष्म खाद्य पोषक तत्त्व जिङ्क र सल्फर त्यो बेला त्यसरी पाउने भयो है। भने चाहिँ यसलाई अब हामीले अर्को के पनि गर्न सक्छौँ भने हामीले माथिबाट चलाउने चाहिँ हेक्साकोनाजोलहरू भयो, ट्राइसाइक्लाजोलहरू भयो, त्यसै गरी कीटनाशकको रूपमा चलाउने 505 भन्छौँ हामीले, जस्तो साइपरमेथ्रिन र क्लोरोपाइरिफस 50%, अनि त्यसै गरी इमिडाक्लोप्रिडहरू भयो, थायोमिथोक्सामहरू भयो, तिनीहरूसँगै हामीले यसलाई 2 ग्राम पर लिटरको हिसाबले मिक्स गरेर पनि स्प्रे गराउन सक्छौँ है त। अनि अब हामीले 33 क्यारेट कसरी प्रयोग गर्ने भन्ने जान्यौँ। त्यसै गरी अब बाला निस्किनुभन्दा अगाडि हामीले 2 देखि 3 पटकसम्म यो हेक्सामिन भन्नेलाई पनि प्रयोग गर्न सक्छौँ। यो हेक्सामिन चाहिँ यसको कम्पोजिसन एकदमै राम्रो छ। यसको कम्पोजिसन यहाँ मैले पढ्न पनि सक्छु। यसमा सल्फर 5.5% छ भने 6वटै सूक्ष्म खाद्य पोषक तत्त्वहरू छ, जसमा मोलिब्डेनम पनि यसमा चाहिँ 0.5% छ। जिङ्क र आइरन जुन धानको प्रमुख पोषक तत्त्व हो त्यो चाहिँ जिङ्क 5% र आइरन 2% छ। त्यो भनेको एकदमै यसमा चाहिँ उच्चतम मात्रामा चाहिँ सूक्ष्म पोषक तत्त्वहरू राखेको छ। यसलाई हामीले त्यसै गरी कुनै पनि कीटनाशक भयो, हामीले चलाउने कुनै पनि ढुसीनाशकहरू भयो, त्योसँग चाहिँ यसलाई मिक्स गरेर हामीले प्रयोग गर्न सक्छौँ। त्यो मिक्स गरेर प्रयोग गरिदिँदाखेरि के हुन्छ त भन्दा 2 देखि 3 पटकसम्म बाला निस्किनुभन्दा अगाडि प्रयोग गऱ्यौँ भने पनि सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू चाहिँ धान बालीले पाउँछ र सूक्ष्म पोषक तत्त्वको कमीबाट आउने रोगहरू भयो, ती समस्याहरूबाट पनि हाम्रो धान बालीलाई चाहिँ बचाउँछ। अहिले हामीले यो तिनवटा चिजलाई यसरी व्यवस्थापन गऱ्यौँ भने पनि यसको चाहिँ कमी हामीले पुरा गर्न सक्छौँ अरुणजी।
अनि कृतेशजी, जे होस् हाम्रो धानबारीमा चाहिँ युज गर्न सकिने प्रोडक्टहरूको बारेमा चाहिँ जानकारी दिनुभयो। अनि विशेष गरी धान अथवा कुनै पनि बालीहरू बर्सातको समयमा लगाउँदाखेरि हामीले जति माथि विशेष अब तलबाट पनि जमिनमा दिएको पनि पानी धेरै भएर पानी चमेर चाहिँ अब अगाडिको हाम्रो भिडियोमा पनि कुरा भएको थियो लिचिङदेखि लिएर विभिन्न खालको लसहरूको बारेमा। अनि प्लस त्यहाँमाथि अहिलेको समस्या के छ भन्दाखेरि माथिबाट पनि निरन्तर पानी पर्ने, वर्षाको सिजनमा पानी पर्ने समस्याहरू हुन्छ। यसको लागि चाहिँ हामीले स्प्रे गरेको अथवा हामीले एप्लाई गरेको कुनै पनि मल खादहरूलाई चाहिँ अझै बिरुवाले चाहिँ सकेसम्म चाँडै आफूमा लियोस् र सकेसम्म आफूले चाँडै युटिलाइज गर्न सकोस् भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले हाम्रो टार्गेटेड कुनै प्रोडक्टहरू छ भने त्यसको बारेमा पनि जानकारी दिनुहोस्।
यस्तो छ, अब हामीले जमिनमा चलाउने जुन मैले म्याजिक बल्स भने त्यो त हामीले सिधै माटोमा चलाउने भयौँ, तर माटोमा पनि पानी त अत्याधिक नै हुन्छ। त्यो कारणले गर्दा सूक्ष्म पोषक तत्त्वहरू पनि लस हुने, लिचिङ हुने, फिक्सेसन हुने, बगेर जाने समस्याहरू आउन सक्छ होइन। तर म्याजिक बल्सको चाहिँ एउटा त्यो फाइदा पनि छ। के फाइदा छ भने यसलाई हामीले दानेदार रूपमा बनाएको छौँ र अर्ग्यानिक म्याटर सहित बनाएको छौँ, जसले गर्दा ह्युमसले के गर्छ भन्दाखेरिमा त क्याटायन र एनायन, जसलाई हामीले पोजिटिभ र नेगेटिभ चाहिँ तत्त्वहरू, पोषक तत्त्वहरू भन्छौँ, हो त्यस्ता खालका तत्त्वलाई बाइन्ड गरेर पनि राख्छ, कसेर राख्छ, च्यापेर राख्छ, तानेर राख्छ, खिचेर राख्छ र त्यसलाई लस हुन दिँदैन।
हो।
त्यो कारणले गर्दा म्याजिक बल्सबाट जाने सूक्ष्म तत्त्वहरूलाई चाहिँ बर्खाले त्यति धेरै असर गर्छ भन्ने चाहिँ छैन है।
खासमा अझै यो जुन ह्युमसको कुरो आयो, यो अर्ग्यानिक म्याटरको कुरो चाहिँ यसले चाहिँ जुन हाम्रो रेडिली एभाइलेबल चिजहरूलाई पनि
स्लो रिलिजिङ चाहिँ गराउँछ पक्कै पनि, पक्कै पक्कै हो।
स्लो रिलिज ग्रानुल्स जस्तो भयो यो, होइन? ठिक छ।
अनि
यो एउटा भयो। अब अर्को जुन मैले स्प्रे गर्ने कुराहरूमा भने हामीसँग बजारमा चाहिँ स्टिकरहरू, स्प्रेडरहरू उपलब्ध छन्। विभिन्न प्रकारका स्टिकरहरू छन्, विभिन्न प्रकारका चाहिँ स्प्रेडरहरू भनेर उपलब्ध छन्। त्यसै गरी चाहिँ अब अहिले तत्काललाई चाहिँ मैले केन्द्रित भएर कुरा गर्नुपर्दाखेरि हामीले स्प्रे गर्ने जति पनि विषादी छ, ढुसीनाशक छ, चाहे न्युट्रेन्टको रूपमा 33 क्यारेटै स्प्रे गरौँला, चाहे चाहिँ हेक्सामिन नै स्प्रे गरौँला, तर बर्खा परिदियो भने हामीले स्प्रे गरेको 7-8 घन्टा अगाडि नै बर्खा, 7-8 घन्टाभित्र बर्खा आइदियो भने चाहिँ धेरैजसो चिजलाई पखालेर लग्छ र नोक्सान चाहिँ पुर्याउँछ है।
पानी पऱ्यो भने
त्यो कारणले गर्दा बजारमा थुप्रै स्टिकरहरू जसले चाहिँ ती हामीले स्प्रे गरेका चिजहरूलाई चाहिँ टाँसेर राख्छ बोटमा, अथवा हराएर त्यसलाई नोक्सान भएर जान दिँदैन, बोटभित्र छिटो त्यसलाई चाहिँ अवशोषण हुने वातावरण पनि सृजना गर्दछ। त्यस्ता खालका स्टिकरहरू हामीले छानेर किन्नुपर्छ। धेरै प्रकारको स्टिकरहरू आउँछ है। अब यहाँ चाहिँ कसले के चलन चाहिँ बसाइदिएको छ गलत, एउटा मलाई चाहिँ चलन के लाग्छ भने किसानहरूले कहाँबाट हो अहिले चाहिँ स्याम्पू र सर्फलाई चाहिँ एज अ स्टिकर भनेर प्रयोग गर्ने चलन आयो कि त्यो गलत मेन्टालिटी र गलत चाहिँ तरिका, गलत सुझाव सिकाइदिएको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था छ। तर अब फैलाउँछ हो, स्याम्पूले नफैलाउने होइन, चिजलाई फैलाउनलाई चाहिँ मद्दत गर्छ, तर टाँसेर त राख्दैन, बाइन्ड त गर्दैन, बोटभित्र सजिलो गरी छिर्नलाई मद्दत त गर्दैन। अर्को स्याम्पू प्रयोग गरेको पातमा घाम लाग्दिने बित्तिकै त्यो माथिपट्टि लेयर भएर बस्दिन्छ पातको,
झन् जुन कामको लागि चाहिँ युज गरेको थियौँ त्यसैको लागि चाहिँ बाधा हुने भयो।
त्योभन्दा चाहिँ त्यसले चाहिँ फरक नतिजा पनि दिने भयो, नेगेटिभ नतिजाहरू दिने भयो। पातको माथि लेयर भएर बस्थ्यो भने त त्यो पातले त सूर्यको प्रकाश पाउनु पर्यो, हावाको चाहिँ ओसार पसार हुनु पर्यो, हावाभित्र छिर्नु पर्यो, पातले पनि हावा बाहिर चाहिँ सास फेर्नु पर्यो, सास फेर्न पनि अप्ठ्यारो हुने भयो, सूर्यको प्रकाश पाउन पनि अप्ठ्यारो हुने भयो भने झन् के हुने भयो त भन्दा नकारात्मक असर चाहिँ त्यसले देखिने भयो,
भान्सै बन्द हुने भयो नि, बिरुवाको त भान्सै बन्द हुने भयो।
भान्सा नै बन्द हुने भयो, भान्सा नै बन्द हुने भयो। त्यही भएर चाहिँ बजारमा अब यो लोकस एग्री भेन्चर्सको दुई प्रकारको स्टिकर चाहिँ मैले देखेको छु। एउटा यो अल्टिमेट भनेर यहाँ मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो अल्टिमेट भनेको सिलिकन बेस्डै स्टिकर हो, पाउचमा छ। पाउचमा हुनुको चाहिँ सुविधा के हो भने यो 5 ml ले एक टङ्कीलाई काम गर्छ। Silicon based high quality sticker भयो, राम्रोसँग फैलाउँछ यसले होइन। र अर्को कुरा चाहिँ सिलिकनलाई आजकल चाहिँ धेरै कृषि वैज्ञानिकहरूले सूक्ष्म पोषक तत्त्वहरूमा पनि राख्न थाल्नु भएको छ। त्यो हाम्रो धानको जुन डाँठमा टल्किने भाग हुन्छ नि, अथवा पराल, अझ हामीले जब धानलाई चाहिँ काटिसक्छौँ त्यो पराल हामीले सट्ट हेर्दाखेरि टल्किन्छ, सिसा जस्तो भएर टल्किन्छ नि, त्यो भनेको सिलिकन हो। कुनै पनि चिज तपाईँ उखुमा हेर्नुहोस्, राम्ररी देखिन्छ उखुमा जुन टल्किने भाग छ बाहिरपट्टिको चिल्लोपना भएकोवाला। मकैमा हेर्नु त्यो पनि सिलिकनवाला भाग हो। त्यही भएर सिलिकनलाई चाहिँ सूक्ष्म पोषक तत्त्वमा पनि आजकल राख्न थाल्नु भएको छ। सिलिकनले चाहिँ बलियो पनि बनाउँछ कि बोटलाई। सिलिकनवाला स्टिकर भएको कारणले गर्दा यो चाहिँ धेरै कुरामा बढी प्रभावकारी छ। त्यसै गरी बोतलमा यो गेट सेट भनेर पनि आउँछ है, गेट सेट भनेर आउँछ। यो गेट सेटवाला पनि तपाईँले चाहिँ यो सिलिकन बेस्डै स्टिकर हो, तर यो बोतलमा भयो, त्यो भनेको चाहिँ हाम्रो के भयो त पाउचमा भयो।
पाउचमा भयो।
पाउचमा भइसके पछाडि हामीले चाहिँ खोलेर जोख्न ओर्न त त्यो झन्झट गर्नु परेन, एउटा पाउच लगेर काटिदियो, एक टङ्कीलाई भयो। यसमा चाहिँ हामीले जो यो चाहिँ लगेर नाप्न चाहिँ पर्छ। यो चाहिँ 1 ml per litre पानीको हिसाबले चाहिँ त्यसमा मिक्स गरिदियौँ भने हालेका चिजहरू नोक्सान भएर नजाने भयो।
एउटा कुरा मलाई भर्खरै याद आयो कि यो सिलिकनको बारेमा कुरा गर्दाखेरि हाम्रो यो सिलिकन भन्ने जुन एलिमेन्ट छ, माइक्रोन्युट्रिएन्ट छ, त्यो भनेको चाहिँ नि बिरुवाको चाहिँ स्ट्रेस टोलरेन्सको लागि पनि धेरै महत्त्वपूर्ण कुरा हो। त्यो जो धेरै रिसर्चहरू आर्टिकलहरू चाहिँ त्यही बारेमा चाहिँ केन्द्रित भएर चाहिँ निस्किराखेका छन्। सिलिकन भनेको चाहिँ एउटा जस्तो एलिमेन्ट हो कि बिरुवाको चाहिँ स्ट्रेसलाई चाहिँ रिकभर गर्नको लागि र टोलरेन्स बढाउनको लागि चाहिँ युज भइराखेको चिज हो।
राम्रो राम्रो कुराहरू आयो, तर यो तरको कुरामा के हो भने हामीले सिकाउन चाहिँ धेरै कुरा सिकाइरहेछौँ होइन, तर हामीले लागू गर्न सकेनौँ भने, हाम्रो खेतबारीमा हामीले लागू गर्न सकेनौँ, आफ्नो बानीलाई परिवर्तन गर्न सकेनौँ भने चाहिँ अप्ठ्यारो हुन्छ क्या साथीहरू।
धेरै कुराहरूमा छलफल गऱ्यौँ तर
तपाईँहरूलाई कुनै पनि कुरा चाहिँ बुझ्नुहुन्न, प्रष्ट रूपमा जानकारी चाहिन्छ, अझै धेरै जानकारी चाहिन्छ, र पूर्ण रूपमा बुझ्न चाहनुहुन्छ भने मलाई फेसबुक मार्फत फलो पनि गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, हामीले बनाएको कन्टेन्टलाई सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँको नजिकभन्दा नजिकको धेरैजना आफन्तहरू, धेरैजना साथीभाइहरूले हामीले दिएको जानकारी चाहिँ पाउन्। हामीले दिएको जानकारी धेरैजनाले मन पराउनु भयो होला, केही कुरा सिक्नु भएको छ भने चाहिँ पक्कै पनि लाइक, फलो र सेयर गर्नुहोला। हस्, धेरै धेरै धन्यवाद फेरि पनि। म कृतेश पौडेल
र म अरुण आचार्यको तर्फबाट धेरै धेरै धन्यवाद सहित हजुरहरूको बाली मजाले फलोस्, फुलोस् र उत्पादन धेरै होस् र हामी सबै कृषिप्रेमी कृषकहरू चाहिँ धेरै नै उँभो लागौँ अब आउने समयमा भन्दै आज हामी चाहिँ बिदा हुन्छौँ। नमस्कार।